न्युरो खोज्न आएको रे, न्युरोले हामीलाई खोजेको कि हामीले न्युरोलाई खोजेको, भेटिँदै भेटिन्न त बा। न्युरोको सुरुवात भइसकेको छ, एक मुठी भेटिसकेको छु, अझै पनि यहाँ पनि रहेछ। खनिया हेर्नु न, आमामा यस्तो साह्रो छ। हामी यहाँ पहिला झुन्डी झुन्डी खनिया टिप्न आउँथ्यौँ। रक क्लाइम्बिङ गरेको भाइ भइरहेको मलाई। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्दा हामी आज न्युरो खोज्न जाँदैछौँ, काली न्युरो। वन जङ्गल हाम्रो यात्रा सुरु भइसकेको छ। पुरा आउटफिट हेरौँ न यहाँ, चोलो के भन्छ यो सल हो, अनि त्यसपछि लुङ्गी, आउटफिट, बाबाको जुत्ता। हामी चाहिँ न्युरो खोज्न जाँदैछौँ। यहाँ पनि हो, म न्युरो खोज्न आउँथेँ पहिला पहिला। हिजो नै आएको थिएँ, हल्का फुल्का न्युरो भेटिरहेको थिएँ, अहिले त छैन, सबै मैले सक्खा पारेर गइसकेँ। मम्मी र म भएर चाहिँ न्युरो खोज्न जाँदैछौँ। अब चाहिँ हामी बाटो बाटोमा भेटौँला। हाम्रो जाने बाटो घना जङ्गल। न्युरो पाउने हो कि होइन, हामीले झोला चाहिँ गजबको बोकेर हामी यो बोरी भर्न पाए त कडा हुन्थ्यो है। तर खाने मान्छे पनि घर होइन, बेच्न लैजाने कि त्यो बेल चौताराको त्यो अहिले चलेको नि हो त्यहाँ। मम्मीले चाहिँ न्युरो खोजेर यति भेटाइसक्नु भइसकेको छ। अझ त्यहाँ छ कि भनेर हेर्दै उयो रहेछ है मम्मी त्यहाँ। ओहो मम्मीको आँखा त तेजिलो, यहाँ यहाँ नि है। वा रे वा, रातभरि म क्या मम्मी, म हिजो आउँदा त थिएन त, त्यहाँ आँखा देखिनँ म अहिले। रातारात आउँछ जस्तो लाग्दैन, रातारातमा हलत्तै बढ्ने कि। हामी चाहिँ आइसकेको छौँ, अलिकति पनि पाइला चलेको छैन हाम्रो। ड्रेसअप हेर्नु न फेरि, OMG, पुरा गाउँले पारा लागिरह। पहिला सुरुवात यहाँबाट भयो, झोला भरियोस् भनेर यहाँ मम्मीले हालिसक्नु भएको छ। अब चाहिँ हामी अब हाम्रो अब यता चाहिँ न्युरो पाइने ठाउँ होइन, अब हाम्रो मिसन भनेको अब जङ्गल नै हो। अब हामी जङ्गल जान लागेको, बजारबाट टाढा। हामी बच्चामा हुँदा चाहिँ यहाँ खनिया टिप्न आउँथ्यौँ। खनिया हेर्नु न, आमामा यस्तो साह्रो छ। हामी यहाँ पहिला झुन्डी झुन्डी खनिया टिप्न आउँथ्यौँ। पाके हौ, ऊ त्यहाँ हेर्नु, ऊ त्यहाँ पाके हो, रातो रातो भएको होइन। हामी यहाँ टिप्न आउँथ्यौँ पहिला भनेको कि। अब चाहिँ हामी लाग्यौँ। वहाँबाट आएको, यहाँबाट यत्रो कटेर आइसक्यौँ। अब हामी हिँड्दैछौँ। अब यहाँबाट चाहिँ जङ्गल लाग्न सुरु हुन्छ। हामी चाहिँ हिँड्दैछौँ। यहाँबाट चाहिँ यस्तो यस्तो बाटो लाग्नुपर्छ। न्युरोको सुरुवात भइसकेको छ, एक मुठी भेटिसकेको छु, अझै पनि यहाँ पनि रहेछ। आमा खतरा भेटियो त न्युरो त। आमा यहाँ रहेछ। ओइ, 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 ओइ। ए गुल्टियो। ए आमा यत्रो भेटियो, चिप्लो रहेछ नि त है। यहीँ पनि नदेखेको यार, यहीँ रहेछ, यहीँ नि हो। हेर यहीँ मुनि पनि छ। यो गाउँभरि चलेछ हल्ला, राइनीलाई लाने सल्लाह। यो गीत कस्तो मुखमा झुन्डिरह हौ आज मेरो। ए म आँखा चाहिँ जिलो हुनुपर्छ कि नि यहीँ पनि छ। यति भेटियो यहाँ फेरि। सबैको जङ्गल भएपछि त लगिहाल्छ त टिपेर। माथि जाने हो र? ऊ त्यहाँ माथि हो, त्यहाँ माथि मैले देखेको थिएँ। ऊ त्यहाँ।
खोज्दैछु मैले, देख्दैछु।
हो यो पनि हो न्युरो। म च्याटेको यो नाङले किरा मेरो यो यहाँ आएर बसेको, यहाँ च्याटेको मैले त यो हिँडेको। ए हो गड, कस्तो डर लाग्दो यार। भाग केटी भाग मम्मी भन्ने उल्टेको यहाँ तल पनि रहेछ। कसरी टिप्नु तर? यहाँ रहेछ त्यहाँ। यो न्युरो माथि माथि हो नि, यहाँ यहाँ। अनि म छु यहाँ, कसरी टिप्नु हौ त? यहाँ रहेछ। ऐ राम, उहाँ कसरी टिप्ने त नि? ओ एउटा त टिप्यो। ऐ राम, you can do it. पहिला झोलामा हालिहाल्नु। अहिले म टिपेर झरिसकेँ। I jump फ्रम here अझै उता माथि पनि रहेछ, यहाँ सब्जी टिप्न। अहिले गुल्टिन भन्दा पनि एउटा न्युरो मात्रलाई छोडौँ भन्ने आशाको साथ म हिँड्दैछु। न्युरो खोज्ने जारी नै छ। झोलामा कति छ न्युरो हेर्ने, यति चाहिँ भइसकेको हो। मम्मी त्यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो मम्मी, कपडा लगाएको। अनि मेरो चाहिँ मम्मी माथिल्लोबाट जानुभयो, म चाहिँ अब तल्लोपट्टि जाने रे। आँखा त क्यामेरामा भन्दा न्युरोमै हुनु पऱ्यो। न्युरो खोज्न आएपछि न्युरो एक छ्याक हुने त भइसक्यो आमा छोरीलाई फेभरेट हुन्छ फेरि न्युरो। यहाँ मैले भेटिहालेँ ट्याक्कै भन्ने बित्तिकै। औ सट सट, है राम, एकैछिन यस्तो भ्लग बनाउनु थालेको, हाम्रो मम्मी उता टुँडोमा पुगिसक्नु भइसक्यो। हेर्नु न, म यहाँ छु। आयो, पसिनै पसिना भइसक्यो, गर्मीको मौसम। यस्तो हेर त बाटो, मलाई म रक क्लाइम्बिङ गरेको महसुस भइरह। म त्यस्तो त्यस्तो बाटो उक्लेर हिँडिसक्यो। अब यो बाटो उक्लेर म माथि जान्छु। रक क्लाइम्बिङ गरेको भइरह मलाई। न्युरो खोज्नको लागि सङ्घर्ष हेर्नु न, पसिना नाकमा हेर्नु त। ओ गड, यस्तो पसिना आउने मान्छे त होइन, काम गर्दा म धन्नै सुल्टेको। त्यो लुङ्गी लगाएर आएको, लुङ्गीले झन् हिँड्नै गाह्रो भयो जस्तो फिल भएको क्या। त्यो कहिले नलाएको भएर। अम्मा मामा यहाँ हेर त, पहिला यो टिपिहालौँ तलको, त्यसपछि यहाँ रक क्लाइम्बिङ गर्नुपर्छ। रक क्लाइम्बिङ गरेर एमा यहाँ घाउ पनि भइसकेछ रातै। ओफ, यो तिनवटा एकै ठाउँमा ट्रिप्लेट्स रहेछ नि त्यहाँ, ट्रिप्लेट्स। यो अब यहाँबाट म सकल रक क्लाइम्बिङ गर्दै माथि पुग्छु। यो हेरौँ न, आमामामा, घाममा स्यास्या भयो, पानी दिएर लाग्यो, झोला भरिसकेको छ। यहाँ मम्मी टिप्दै हुनुहुन्छ अझै। आज त वेदर नि कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट त हरियाली। बाटै होइन, अब हामीले यहाँ बाटो बनाउँदै हिँड्दैछौँ। ए गुल्टेलाई गुल्टेलाई धन्य बाबाको जुत्ता लाएर आएर ठिक काम गरेको छु मैले। जस्तो भयो, बेमपट्टा खाएँ यहाँको। है न्युरो पनि यति टिपियो कि अब त देख्दा पनि कस्तो उस भइरह। यहाँबाट झर्ने पर्ने, त्यही भिरै झर्ने हो। यो झर्ने हो कि बिहान पो झर्ने स्टाइल यसो गर्ने, सर यहाँ हातले समात्ने, अनि त्यसरी यसो गर्ने यस्तो गर्ने होइन, त्यस्तो छ। झरियो। आइडिया त छ नि गजबको। पानी तिर्खा ला, मम्मीले पानी खाने ठाउँमा यहाँ बोक्दामबाट कति धेरै पानी खाने ठाउँमा लान्छु भन्दै हुनुहुन्छ। समातम। हे राम, तिर्खा लाएर पानी खान आएको। पानी चाहिँ यही अरे, यही खाने भन्नुभयो मम्मीले। म भिडियो क्लिप बनाउँछु कि कहाँ राखेर बनाउँछु होला मोबाइल। पानी खाएको भिडियो बनाउँछु भनेको मोबाइल राख्ने ठाउँै भेट्दिनँ। पानी सानी खाने कार्यक्रम भइसकेको हो। मम्मीले प्लास्टिकमा पानी लिएर आइदिनु। प्लास्टिकमा चाहिँ पानी कसरी हाल्ने होला आमा दिल्लीमा? अब म ट्राई गर्छु अनि देखाउँछु ल। चाहिँ प्लास्टिकमा पानी बोकेर हिँडिसकेको छु मम्मीको लागि। मम्मी उता न्युरो खोज्दै हुनुहुन्छ। कस्तो गर्मी भएको हावा चाहिँ यहाँ, मिठो हावा, जङ्गल हो नि त, जङ्गलमा हावा आइहाल्छ नि। बाटो नि पुरा लिचिक लिचिक छ। जुत्ता लाएर आएर एकदम ठुलो काम गरेको छु मैले, तर लुङ्गी लगाएर चाहिँ एकदम गलत काम गरेको छु। आइया सरी, उक्का उक्का। जङ्गलमा आएको थुप्रो भएछ। यहाँ त पुरै बाटो साटो बनाएर छ। कस्तो दामी। हामी चाहिँ बच्चामा हुँदा हो यो आँपको बुट्टामा यो पुरै बारीभरि मान्छेहरू हुन्थ्यो आँपको आँप झर्छ र खाने भन्दै। त हावाहुरी आएको बेलामा हामी यसको मुनि ट्याक्क यो खेत छ नि, खेतभरि मान्छे हुन्थ्यौँ क्या, आँप टिप्न आउँथ्यौँ। अहिले त यहाँ बाटो जस्तो केले गराएछ, यो डोजरले होला सायद, यस्तो बाटो बनाएर छ। आँपै फलेर हिँड्छ। यो उसवाला आँप रहेछ क्या त्यो, एक वर्ष नफलेर अर्को वर्ष चाहिँ मजाले फल्ने टाइपको आँप हो क्या यो चाहिँ। यो चाहिँ यो फुल मान्छे हुन्थ्यो कि भाइ, क्या मजा मिठो हुन्थ्यो कि होला आँप। त्यो बजारमा बेच्न लाग्छ नि त सानो सानो टाइपको, त्यस्तो।
यस्तो टाइपको हुन्थ्यो, मिठो हुन्थ्यो। मुखै रसायो सुन सम्झिँदा। एउटा पनि नफलेको यहाँ। अघिल्लो वर्ष फलेको थियो, त्यही भएर होला सायद। फर्किँदा हामीले झ्याक्रा बोकेर नि आइसकेको छौँ, झ्याक्रा काटेर। यता न्युरो, यता झ्याक्रा, तिनवटा झ्याक्रा बोकेर आउँ। बाटो यस्तो हो। अब चाहिँ हामी घर लागेको। Bye bye. Thank you for watching. Please like, comment, share and subscribe my channel. Neuro कति घर गर्दै आउँछु ल। By by.